बिच बिचमा हामी पनि कसरी गइन्छ बिच बिचमा। मेरा बा तिमीलाई काली बुढी पुर्खेवा आउँछन् भनेर अगाडि बसेकी। अझ हेर नि सेतै फुलेकीले लाली लाएर मरेको होइन। सन्चै छौ मेरा बा। अझै हेर न तिनले फेरि चुइगम चबाइछन्, 2 रुपियाँ ल्याइरहेछन्, बिहान रहेछन्, त्यसरी चलाउने आइछ। के छ सन्चै राम्रै छौ? अर्की मोटी रहेछन् फेरि भकारी। बाबा उतापट्टि मान्छे कति हो गाँठे, यहाँ त पुरै फर्सी फले नै फल्दो रहेछ मान्छे। अरू त केही छैन, तिन मान्छेले 1 2 3 भनेर एकैचोटि मुत्यो भने तल्लाकाले भगाउँछ। नमुता हो नमुता हो त्यताकाले। यो मेरो हो कि होइन केटा? यता महिलाहरूलाई सबैले उहाँ बसेर गीत गाइने, यिनी बुढीहरूको गीत कसैले गाइदिएन, मैले गाइदिन्छु। ओह रतेउली भनेको थोक निलिसकिन। ए भोलि त बुहारी आउँछ, ल उठ उठ उठ, ल उठ। यिनले मन पराइने यार मलाई। ए भोलि त बुहारी आउँछ, ए सासूलाई बोकेर झुलाउँछ, भोलि त बुहारी आउँछ, सासूलाई बोकेर झुलाउँछ। तर अचल त्यस्तै बुहारी आउन्, अचल त कस्ती आउँछ? ए भोलि त बुहारी आउँछ, ए सासूलाई आउनु न। मेयरले दिएनन् क्या हो, एकछिनलाई पठाइदिनुहोस् न। ए मटी यता छेउमा बस्यै कुर्ची नहटाइ कि। ए मेरा बा कुर्ची भाँचिएला कोर्यै कोही आएनन् भने त्यही शान्ति सिरी हो, त्यसलाई पनि हावाले उडाउँछ फेरि। एकचोटि मुजुङ मेला कि फेरि ताली बजाउँ त केटा हो। बाबा केटा
यत्रा यत्रा बेर कुरेर बसेको बल्ल बुढो स्टेजमा आयो। अब मेरो पालो,
तिम्रो पालो, तिम्रो पालो त पालो, साला कपाल कसले लग्यो अरे?
पहिला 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 मेरो पालो। चट्ट छिनेको कम्मर भन्दा ड्याममा लागेको भुँडी मनपर्छ।
वाह वाह वाह, यिनको बुढी मोटी रहेछन्।
सुन्नुहोस् है, चट्ट छिनेको कम्मर भन्दा ड्याममा लागेको भुँडी मनपर्छ। दशा लाएर हो कि नशा लाएर हो थाहा छैन, आजकल यस्तै मेला मेलामा हिँड्ने बानी छ नि त। दशा लाएर हो कि नशा लाएर हो थाहा छैन, आजकल पुर्खे बाला अर्कैको बुढी मनपर्छ।
अर्को फर्काइदिउँ तिमीलाई। वाह वाह भन है बेटा। मलाई बिहानमा भात अनि साँझमा रोटी मनपर्छ। वाह वाह भन। भाइको घरमा बाख्रा छै क्या, त्यही त वाह वाह राम्रो गर्दो रहेछ कि। अर्को यताको भाइ फेरि उहाँ उहाँ, उसका भैँसी रहेछ। मलाई बिहानमा भात अनि साँझमा रोटी मनपर्छ, अङ्गालो मार्दा पनि अङ्गालो नपुगोस् गाँठे, केटीमा मलाई मोटी मनपर्छ। त्यसलाई चित्त बुझाइदिएको। वर आऊ न, आऊ आऊ, होइन आऊ न, मलाई भन्न उहाँ जाने कसैको नभएको नयाँ घडी रहेछ, कोट माथि सारेर देखाइरहेको छ। करिया जकेटको भनेको उहाँ तल्लो हेरिरहेको छ। होइन कालो पनि कति कालो हो, म चाहिँ साना कोदा रोटी खाएर हो कि। ओहो यो भुवन रायमाझीको तालु बाबा, यसरी खुल्ला आकाशमा नबस, हेलिकप्टर आएर एयरपोर्ट भनेर त्यहीँ बस्ला। अरू त केही हुन्न। त्यो अहिलेसम्म काइँयो किन्नु भएको छ तपाईँ? छैन, कपालै छैन त के काइँयो किन्नु। बिहान उठेर मुख धुन थालो, कहाँसम्म धुने भने चाहिँ निदो हुन्न। अनि यहाँ यो यत्र सरहरू आउनु भएछ, एकचोटि सल्युट हानेर देखा।